शिलान्यास, घर निर्माण सम्बन्धी जानकारी दिने बिल्कुलै नयाँ रेडियो कार्यक्रम शिलान्यास। प्रायोजक मेरो घर, Nepal's biggest home brand. Phone 4786515। शिलान्यास रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। शिलान्यास ब्रट टु you by मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। र तपाईँ पनि यदि घर बनाउने सोचिराख्नु भएको छ, घर बनाउने योजना छ, तर्खर तयारी गरिराख्नु भएको छ भने मेरो घरको सेवा लिन नछुटाउनुहोला। मेरो घर, Nepal's biggest home brand, 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515 वा मेरो घर डट कममा गएर पनि यहाँले मेरो घरले गरेको कामको बारेमा सजिलै जानकारी लिन मिल्छ। र काठमाडौँमै हुनुहुन्छ भने चाहिँ काठमाडौँको नयाँ बानेश्वरमा मेरो घर छ, तपाईँ आफैले पनि भिजिट गर्न मिल्छ र आवश्यक जानकारी पनि लिन मिल्छ। आज शिलान्यासमा असाध्यै इन्ट्रेस्टिङ विषयमा हामीले कुराकानी गरिरहेछौँ र यो चाहिँ जब घर बनाउने कुरा हुन्छ त्यहाँ पैसा कति लाग्छ त भन्ने फ्याट्टा हाम्रो दिमागमा आउँछ नै। आज हामी यसैको हिसाब किताब गर्दैछौँ, त्यसैले पनि पेन र पेपर आफैसँग लिएर बस्नु होला र हामी इन्ट्रेस्टिङ कुराकानी आज शिलान्यासमा गर्छौँ। र यदि घर बनाउने तयारीमा हुनुहुन्छ भने त बरु यो प्रोग्राम सुनिसकेपछि माइन्ड मेकअप गर्नुहोला, डिसिजन लिनुहोला, जसले गर्दाखेरि थोरै मात्रै प्रतिशत तलमाथि भएछ भने पनि एउटा घरको लागि लाग्ने लागतको थोरै सानो प्रतिशत पनि निकै ठुलो बनिदिन्छ। त्यसैले तपाईँले ध्यान दिएर झन्डै 30 मिनटसम्म 6:30सम्म शिलान्यास रेडियो कान्तिपुरमा सुन्नुहोला। र आज यसरी घरको बजेटिङका बारेमा कुराकानीको लागि मसँग स्टुडियोमा इन्जिनियर विपिन गैरे स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ फाउन्डर सिइओ मेरो घर र उहाँसँगै कुराकानी गर्छु। सर, सबभन्दा पहिला निकै लामो समयपछि शिलान्यासमा फेरि यहाँसँग भेट भएको छ र यति इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ टपिकको साथमा आज हामी छौँ कि बजेटिङ, घर बनाउने भन्न साथै ए पैसा चाहिँ कति लाग्ने रहेछ भन्ने सबैको दिमागमा आइ नै हाल्छ। खासमा कति लाग्ने रहेछ sir?
Thank you so much. Yeah, हामी सबैको मनमा घर भन्ने बित्तिकै पैसा भनेर आउँछ, कति लाग्छ त होइन, घर बनाउन धेरै लाग्ला, ओहो होइन, यत्रो पुँजी कहाँबाट जुटाउने होइन भन्ने लाग्छ। र अब हामीले घर बनाउँदाखेरि कति लाग्छ त भन्ने कुरालाई चाहिँ आज सकेसम्म जेनरलाइज गरेर सकेसम्म सबैजनाले बुझ्ने तरिकाले चाहिँ हामीले आज चाहिँ डिस्कस गर्न खोजेको छौँ होइन।
हजुर हजुर
सो आज हामीले चाहिँ घर भनेको लगभग कति स्क्वायर फिट हुन्छ, एउटा घर भनेको चारवटा कोठा भनेको कति स्क्वायर फिट हुन्छ र त्यो बनाउनलाई कति लाग्छ र ती घरमा चाहिँ के के चिजलाई कति कति पैसा खर्च हुन्छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्छौँ आज।
हजुर, त्यो हिसाबले हेर्दाखेरि एउटा स्ट्यान्डर्ड केलाई मान्ने सर? कत्रो घर बनाउँदा कति पैसा लाग्छ भन्ने हिसाबबाट हामीले कसरी कुरा गर्ने?
साधारणतया हामीले बनाउने घरहरू, नेपालमा बन्ने घरहरू साधारणतया एक तलाको 1000 स्क्वायर फिटको आसपास हुन्छ। 700 स्क्वायर फिटदेखि 1300, 1400, 1500 स्क्वायर फिटसम्म हुन्छ। त्यसलाई एभरेज गर्दाखेरि 1000 स्क्वायर फिट हुन्छ। चार कोठाको घर भनेको नियरली 1000 स्क्वायर फिट हुन्छ। त्यही भएर हामीले चाहिँ एउटा 1000 स्क्वायर फिटको घरलाई स्ट्यान्डर्ड मान्छौँ आजको डिस्कसनको लागि।
ओके, त्यसमा कत्रो फ्यामिली अट्छ? जत्रो घरको बारेमा हामीले कुराकानी गरिरहेछौँ सर, त्यसमा कत्रो फ्यामिली अट्छ?
साधारणतया हामी मेरो घर एज हामी घरको एक्सपर्ट भएको भएर हामीले घर बनाउँदाखेरि बन्ने प्रक्रियाका धेरै कुरामा सूक्ष्म अध्ययन गरेको हुन्छौँ र हामीले सबै कुराहरू चाहिँ रिसर्च गर्दाखेरि लगभग एउटा फ्यामिलीलाई एभरेजमा 1000 स्क्वायर फिट चाहिने देखिएको छ। र तपाईँको फ्यामिली न्युक्लियर फ्यामिली मानौँ, तपाईँ एउटा परिवार, तपाईँको श्रीमान श्रीमती र तपाईँको बच्चा बच्ची मात्रै बस्नुहुन्छ भने 1000 स्क्वायर फिट र तपाईँको फ्यामिली, तपाईँको बुवा आमा पेरेन्ट्स पनि तपाईँको सँगै बस्नुहुन्छ अथवा तिनवटा जेनेरेसन एउटा घरमा बसिन्छ भने एउटा फ्यामिलीको लागि 1500 स्क्वायर फिट चाहिँ लगभग हाम्रो ट्रेन्डले त्यो देखाएको छ। र काठमाडौँमा सामान्यतया एउटा एक तला भाडामा बस्ने र डेढ तलामा आफू बस्ने गरी बनाउँदाखेरि चाहिँ लगभग एउटा घर चाहिँ 2000 2500देखि 3000 स्क्वायर फिटसम्मको हुने र हामीले एभरेजमा चाहिँ 2500 स्क्वायर फिटको चाहिँ आज घरको चाहिँ कुरा गर्छौँ।
ओके, यो यदि 6:30सम्म झन्डै यहाँले सुन्नुभयो भने यो सारा कुरा आजको प्रोग्राम शिलान्यासमा अट्ने देखिन्छ। त्यसो भए 1000 स्क्वायर फिटलाई हेर्दाखेरि चाहिँ अब यसको लागि कति पर्ने रहेछ सर? यहीँबाट सुरु गरौँ त।
ओके,
जस्तो एउटा न्युक्लियर फ्यामिली अट्न बस्न मिल्ने घर बनाउनु पर्यो भने कति पर्ने रहेछ? काठमाडौँमा सरदर बस्नको लागि बनाइने घर झन्डै झन्डै यहाँले कुराकानी गर्नुभएकै घरहरू बढी बन्छन्, कति पर्छ सर?
हजुर। घर हामीले एक तला मात्रै बनाउने अथवा पछि तला थप्ने, त्यसले एकदमै धेरै फरक पार्छ घरको कस्टमा। हजुरहरूले सुन्नु भएको छ भने विचार गर्नुहोला, एक तलामा पछि तला थप्न मिल्ने गरी बनाउने हो भने फाउन्डेसनको कस्टमा अलिक बढी कस्ट लाग्छ। त्यस कारणले एक तला मात्रै बनाउँदाखेरि पनि तपाईँको कस्ट अलिकति धेरै पर्छ। नभए एक तला मात्रै बनाउने, पछि तपाईँले त्यसमा अरू कुनै त माथि तला नथप्ने हो भने तपाईँको कस्ट चाहिँ कम पर्छ। त्यसरी एक तला मात्रै बनाउँदाखेरि, मेरो कुरा फेरि ध्यान दिएर सुन्नु होला, एक तला मात्रै भन्नाले पछि माथि तला थप्न नमिल्ने गरी घर बनाउँदाखेरि 1000 स्क्वायर फिटको घर बनाउँदाखेरि लगभग 15 लाखदेखि 30 लाखसम्म खर्च हुन्छ। न यो किन बिचमा यति धेरै 15देखि 30 डबल नै कसरी फरक पर्यो भन्दाखेरि घर कसरी बनाउने, कुन टेक्नोलोजीले, कुन प्रविधिले बनाउने, तपाईँको लोड बेयरिङ सिस्टममा इँटाको मात्रै लगाउने, इँटाको मात्रै बनाउने हो कि अथवा आरसिसी ढलान गरेर घर बनाउने हो कि अथवा स्टिलको बनाउने हो कि अथवा अहिले विभिन्न अरू प्रविधिहरू आएछन् ती प्रविधिहरू प्रयोग गर्ने हो कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ घरको कस्ट चाहिँ लगभग 15 लाखदेखि 30 लाखसम्म पर्छ। न घर भन्ने बित्तिकै हामीले घरलाई प्राय हाम्रो समाजले चाहिँ एउटा सेल्टरको रूपमा अथवा सेफ्टीको रूपमा मात्रै हेरेको हुन्छ। तर हामीले मेरो घरले चाहिँ जहिले पनि के एडभोकेट गर्छ भने घर भनेको सेल्टर मात्रै होइन, घर भनेको कम्फर्ट पनि हो, घर भनेको पर्सनालिटी पनि हो, घर भनेको लिभिङ स्टाइल, लिभिङ स्ट्यान्डर्ड पनि हो। त्यो भएर घर तपाईँले सेल्टरको लागि मात्रै बनाउनुहुन्छ भने अभियसली घर चाहिँ तपाईँले एकदम सस्तोमा बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले एउटा चारवटा वाल, दुईवटा झ्याल र माथि छत भएको, ढोका भएको, ढोकामा तालचा लगाउन मिल्ने भए पुग्यो, सेल्टरको लागि मात्रै, सेफ्टीको लागि मात्रै। त्यति भएपछि तपाईँको परिवार सुरक्षित तरिकाले बस्न सक्ने भयो। तर घर सँगसँगै कम्फर्टका कुराहरू आउँछन् जुन अत्यावश्यक हुन्छ, होइन? सो ती कुराहरू पनि हेर्दाखेरि चाहिँ तपाईँको कस्ट चाहिँ 30 लाखसम्म जान सक्छ एउटा एक तलाको घर बनाउँदाखेरि।
ओके, त्यसमा माथिल्लो तल्लाहरू थप्ने गरी हामीले यदि त्यो पनि विकल्प छोडेर घर बनाउने हो भने चाहिँ कति पर्न आउँछ सर?
अब घर माथि तपाईँले तला थप्नुहुन्छ, 2 अथवा 2.5 तलाको घर बनाउनुहुन्छ भने नेपाल सरकारको नियमअनुसार हामी जुन भूकम्प अर्थक्वेक जोनमा छौँ हामी चाहिँ, त्यसको लागि हामीले आरसिसी स्ट्रक्चर नै हामीले लगभग 95% हामीले आरसिसी स्ट्रक्चर नै बनाउँछौँ, जबकि अरू स्ट्रक्चर पनि अर्थक्वेक रेजिस्टेन्ट बनाउन चाहिँ सकिन्छ। सो हामी अहिले हाम्रो कस्टको कुरा गर्दाखेरि चाहिँ आरसिसी अथवा ढलान गरेको बिल्डिङलाई नै बेस मान्छौँ, किनभने 90% भन्दा बढी तिनै संरचना बन्ने भएको भएर लगभग 2.5 तलाको 2500 स्क्वायर फिटको घर बनाउँदाखेरि तपाईँलाई मैले अहिले चाहिँ यो कस्टिङ चाहिँ काठमाडौँको बेसमा गरेको छु, किनभने जुन रेट छ त्यो जुन लेबर रेट अथवा जुन सामानको, जुन सिमेन्टको डन्डीको रेटहरू छ, मैले काठमाडौँको रेटको हिसाबले गर्दाखेरि लगभग तपाईँलाई 2.5 तलाको 2500 स्क्वायर फिटको घर बनाउँदाखेरि 80 लाखदेखि 1 करोड 20 लाखसम्म पर्छ आजको दिनमा।
हो, फेरि त्यो 80 लाखदेखि 1 करोड 20 लाखको बिचमा जुन कुरा पर्छ सर, त्यो पनि के प्रविधि युज गर्ने यही सबै हो?
हजुर, प्रविधि चाहिँ आरसिसी नै भयो यो केसमा। मैले अरू चाहिँ धेरै प्रविधिको कस्ट भनिनँ, तर यसमा पनि फिनिसिङ अथवा सामान कुन प्रयोग गर्ने, कति इन्चको वाल लगाउने, ती सबै कुराले, फिनिसिङमा कस्तो सामान प्रयोग गर्ने, ती सबै कुराले चाहिँ फरक पार्छ, जुनमा हामी एकछिनमा चाहिँ हामी विस्तृतमा हामीले चाहिँ डिस्कस गर्छौँ।
ओके, यसको बारेमा डिटेल कुराकानी हुन्छ। यहाँहरू शिलान्यास रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ र आज इन्जिनियर विपिन गैरे मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ फाउन्डर सिइओ मेरो घर, मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड। र तपाईँ पनि यदि जग्गा लिएर तयार हुनुहुन्छ आफ्नो घर बनाउनलाई भने मेरो घरको सेवा लिन मिल्यो, जसको लागि 4786515 मा टेलिफोन गर्न मिल्यो वा यो नम्बर टिपिराख्नुहोस्, भोलि अफिस आवरभित्र मेरो घरमा टेलिफोन गर्न मिल्छ 4786515 वा मेरोघर.कममा गएर पनि मेरो घरले अहिलेसम्म बनाएका घरहरू, मेरो घरका कामहरूका बारेमा सजिलै जानकारी लिन मिल्छ। र 0% डाउन पेमेन्ट जुन नेपालमै पहिलोपटक यो स्किम लिएर आयो मेरो घरले, यो पनि छँदै नै छ। जस्तै तपाईँसँग जग्गा छ, र घर बनाउन चाहनुहुन्छ, ठुलो पैसा छैन र समय पनि त्यति साह्रो छैन भने अब यस्तो अवस्थामा पनि मेरो घरले यहाँलाई सहयोग गर्न सक्छ। त्यसको लागि पनि 4786515 मै टेलिफोन गर्न मिल्यो। एकैछिनपछि ब्रेकमा जानुपर्ने हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ यदि जुन यो एक तले 1000 स्क्वायर फिटमा वा 2500मा जुन रेन्ज आयो 15देखि 30 र उता 80देखि 120-25, यो रेन्जको घर यदि मैले बनाएँ भने त्यो घर चाहिँ के के कुराको घर बन्छ, कस्तो घर बन्छ, यो पनि अलिकति बताइदिनु पर्यो वा त्यसमा के के लाग्छ यो पनि बताइदिनु भयो भने अलिकति क्ल्यारिटी आउँथ्यो।
ओके, अब हामी एउटा घर बनाउँदाखेरि त्यो घरमा के के प्रयोग हुन्छ भन्ने कुरा चाहिँ डिटेलमा डिस्कस गरौँ। त्योभन्दा अगाडि जस्तै अब जुन अहिले कस्ट भन्नुभयो त्यो 80 लाखदेखि 1.20 मा के के आउँछ त भन्ने कुरा हो। त्यसमा तपाईँले युजली स्ट्रक्चर भनेको जुन भवनलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउने हो, जुन सेफ्टीको कुराहरू छ त्यो कुराहरूमा चाहिँ कस्ट त्यस्तो धेरै फरक पर्दैन। अन्टिल एन्ड अनलेस तपाईँले एकदमै हेलचेक्राइ गर्नुभयो र एकदमै कम क्वालिटीको सामान अथवा कम क्वान्टिटी नपुर्याइकन राख्नुभयो भने चाहिँ तपाईँको कस्ट एकदम कम हुन्छ। तर यदि तपाईँले मापदण्ड पुरा गर्ने हो, सरकारले विभिन्न निकायले तोकेको मापदण्डहरू पुरा गर्ने हो भने चाहिँ स्ट्रक्चरमा त्यति धेरै फरक तपाईँको हुँदैन, लगभग फिक्स्ड कस्ट जस्तै हो स्ट्रक्चरको कस्ट भने। त्यो बाहेक तपाईँले गर्ने फिनिसिङ, रङ लगाउने कुरा, झ्याल ढोका हाल्ने कुरा, टाइल मार्बल हाल्ने कुरा, इलेक्ट्रिकल फिटिङ्सको कुरा, सेनिटरी फिटिङ्सको कुराहरूमा चाहिँ तपाईँले धेरै कस्ट चाहिँ फ्लक्चुएट हुनसक्छ depending on your choice. तपाईँले कस्तो सामान प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको घरको कस्ट चाहिँ फरक पर्छ। र अहिले हामीले जुन यो कस्टको कुरा गरिरहेका छौँ यो चाहिँ तपाईँ अब बस्नको लागि उपयुक्त, बस्नको लागि सिधा तपाईँले बस्न सक्ने घर, यसमा अरू एक्स्ट्रा केही गर्न नपर्ने गरी कस्ट हो यो चाहिँ।
ए, भनेको आफ्नो व्यक्तिगत सरसामान लिएर घरमा घरपूजा गरेर सर्न मिल्ने कस्ट भयो यो।
हजुर हजुर,
ओके, शिलान्यास यहाँ रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। यसलाई एउटा ब्रेक लिनुपर्ने बेला भयो, तर केही महत्त्वपूर्ण कुरा अझै पनि बाँकी छन् र अर्को हाफमा हामी सबै कुराकानी गर्छौँ। घर निर्माण सम्बन्धी जानकारी दिने रेडियो कार्यक्रम हो यो र मसँग स्टुडियोमा इन्जिनियर विपिन गैरे हुनुहुन्छ, उहाँ फाउन्डर CEO मेरो घर, म राजेश पाण्डे। यसलाई ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। शिलान्यास झन्डै 6:30 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज इन्जिनियर विपिन गैरे मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ फाउन्डर CEO मेरो घर र शिलान्यास ब्रट टु you by मेरो घर, Nepal's biggest home brand. 4786515 यो मेरो घरको टेलिफोन नम्बर। र यदि तपाईँ आफ्नो घर बनाउने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ मेरो घरको सेवा लिन मिल्यो। कहिलेकाहीँ पैसाको लागि वा समयको लागि घर बनाउनलाई त लामो समय लाग्छ, अलिकति समय दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पैसा त छ तर कसरी घर बनाउने भन्ने सोचिराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि मेरो घरले सहयोग गर्न सक्छ। र आज हामी यही घर बनाउँदाखेरि कति पैसा लाग्छ भनेर कुराकानी गरिरहेछौँ र यिनै विषयमा हामी छौँ। सर, ब्रेकभन्दा अगाडि चाहिँ कति पैसा, कस्तो कस्तो घरमा, कति स्क्वायर फुटमा हामीले यो सबै कुराकानीहरू गऱ्यौँ। अर्को कुरा चाहिँ सर, जुन अमाउन्ट यहाँले छुट्याउनु भएको थियो नि, एक तले घर माथि नलाने हो भने 15देखि 30, परिवारको लागि ठुलो बनाउने हो भने 80देखि 120-25, यो सब भन्नुभएको थियो। यो पैसा चाहिँ कुन कुन शीर्षकमा कहाँ कहाँ खर्च हुन्छ सर, यो पनि क्लियर गरिदिनु भए म छ्याङ्गै हुन्थेँ मेरो घर कसरी बन्छ भन्ने कुरामा।
हस्, धन्यवाद। र हाम्रा श्रोताहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु, यदि तपाईँसँग एक्सेस छ भने चाहिँ पेन र एउटा पेपर लिएर बस्नुभयो भने तपाईँले यदि घर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई एकदमै राम्रो इन्साइट्स चाहिँ आउँछ यसबाट र तपाईँको बजेट प्लानिङ गर्न चाहिँ एकदमै सजिलो हुन्छ। यदि तपाईँसँग पेन र पेपर छ भने लिनुहोला। अब हामी चाहिँ घरमा एउटा घर बनाउँदाखेरि कुन कुन शीर्षकमा कति कति पैसा खर्च हुन्छ त त्यो चाहिँ हामी डिस्कस गर्छौँ। म वान बाई वान भन्छु है त। सो यसको लागि चाहिँ हामीले अहिले मानौँ एउटा जुनसुकै घर, जस्तोसुकै घर होस्, एउटा एक तला, दुई तला अथवा तिन तला जस्तोसुकै घर होस्, एउटा घर बनाउँदाखेरि मानौँ अहिले तपाईँले 80 लाखको घर बनाउँदै हुनुहुन्छ अथवा 50 लाखको घर बनाउँदै हुनुहुन्छ भने त्यो घर बनाउँदा कुन कुन शीर्षकमा कति कति प्रतिशत चाहिँ खर्च हुन्छ त? सबभन्दा ठुलो खर्च हुने, सबभन्दा धेरै खर्च हुने एउटा घर बनाउँदाखेरि भनेको तपाईँको ज्यालामा हो। एउटा घर बनाउँदाखेरि ज्यालामा खर्च हुन्छ लगभग 15 देखि 20%। तपाईँले 1 करोडको घर बनाउनु भएको छ भने 15 देखि 20 लाख, तपाईँले ज्यालामा होइन चाहिँ जान्छ।
ज्यालामा गयो।
सो यसको लागि तपाईँले चाहिँ त्यति पैसा बजेट चाहिँ छुट्याउनु पर्यो।
हजुर
अब सामान्यतया एउटा घर बनाउँदाखेरि ज्याला पर स्क्वायर फिट ढलान गरेर नापेर लिने चलन छ सिभिलको भने, त्यो बाहेक बत्तीको, सेनिटरीको, टाइल मार्बल फिटिङको र रङ लगाएको ज्याला, त्यो बाहेक रेलिङ लगाउने ती कामहरू भनेको चाहिँ तपाईँको रेलिङको रनिङ फिटमा, झ्यालको काम भनेको झ्यालको स्क्वायर फिटमा जाने हो। तर सामान्यतया ज्यालामा लाग्ने काम, ज्यालाको चाहिँ घरको लगभग 15 देखि 20% चाहिँ ज्यालामा जान्छ पहिलो।
हजुर हजुर
दोस्रो सबभन्दा धेरै हाम्रो पैसा खर्च हुने भनेको चाहिँ लगभग बराबर छ तिनवटा। एउटा गाह्रोमा इँटाको गाह्रो अथवा इँटाको इक्विभ्यालेन्ट तपाईँले कुन के को गाह्रो प्रयोग गर्नुहुन्छ त्यो, डन्डी र कङ्क्रिट। कङ्क्रिट भनेको ढलान।
हजुर,
सामान्यतया एउटा घर बनाउँदाखेरि गाह्रोको काम, डन्डीको काम
कङ्क्रिटको काम
र ढलानको काम, कङ्क्रिटको कामलाई बराबर जस्तै लाग्छ। त्यो भनेको लगभग 10 देखि 15% हाराहारी हुन्छ हरेकलाई छुट्टा छुट्टै।
हरेकलाई,
जस्तै ब्रिक वर्क भनेको हाम्रो इँटाको गाह्रोको काम भनेको लगभग 15%को काम हुन्छ। 1 करोडको तपाईँले घर बनाउँदै हुनुहुन्छ भने 15 लाख चाहिँ तपाईँको इँटाको गाह्रोको काममा जान्छ।
वा डन्डीलाई फेरि 15 लाख, कङ्क्रिटलाई 15 लाख।
हजुर हजुर हजुर।
ओके, यो त ट्युसन पढेको जस्तो लेखिरहेको छु सर मैले यहाँ।
अनि एकदम हेल्पफुल हुन्छ। मैले त्यही भएर नै सबैजनालाई यदि एक्सेसेबल छ भने पेन र पेपर लिएर बस्नु भनेको होइन, र घर बनाउने सोचमा हुनुहुन्छ भने डेफिनेटली।
हजुर
सो एउटा घर बनाउँदाखेरि डन्डी तपाईँको लगभग 10 देखि 15% युज हुन्छ। लगभग 10 देखि 15 टन भनेको एक टनमा 1000 केजी हुन्छ, लगभग 10,000 देखि 15,000 केजी चाहिँ तपाईँको डन्डी प्रयोग हुन्छ एउटा घरमा।
हजुर हजुर
कङ्क्रिट चाहिँ यहाँ कङ्क्रिट भनेको चाहिँ मैले रोडा, बालुवा, सिमेन्ट सबैको मिक्सको कुरा गरिराखेको हो होइन। सो यो चाहिँ लगभग 10, 12देखि 15% चाहिँ तपाईँको घरमा प्रयोग हुन्छ।
ओके
कस्ट चाहिँ कङ्क्रिटमा लगभग 15% म्याक्सिमम् मा चाहिँ एभरेजमा 15% चाहिँ खर्च हुन्छ।
हजुर ओके। अर्को कुनै शीर्षक?
अब यसमा अब प्लास्टर गर्नुपर्ने हुन्छ। प्लास्टरको खर्च भनेको लगभग 5 देखि 7% हुन्छ। एउटा 1 करोडको घरमा लगभग 5 लाखदेखि 7 लाख रुपियाँ चाहिँ तपाईँको प्लास्टरमा खर्च हुन्छ।
मानौ 1 करोडको घर बनाउँदा।
हजुर हजुर, प्लास्टरमा।
ओके, प्लास्टर अर्को शीर्षक। हजुर
त्यसपछि तपाईँको ढोका, चौकोस, पल्ला होइन, यसमा तपाईँको खर्च हुन्छ 3देखि 5%। अब यो तपाईँले ढोकामा कति खर्च गर्ने त्यो तपाईँको चोइस हो। एउटै ढोका 5 लाखको पनि पाइन्छ। मिनिमम भनेको एउटा चौकोसको 7-8 हजार रुपियाँ पर्छ र एउटा पल्लाको चाहिँ 5-7 हजार पर्छ। र एउटा ढोका रेडी गर्दाखेरि लगभग त्यस्तै तपाईँको 10-15 हजार रुपियाँ खर्च हुन्छ मिनिमममा होइन।
हजुर हजुर
सो ढोकामा 3देखि 5% खर्च हुन्छ घरको टोटल कस्टको भने झ्यालमा चाहिँ तपाईँको 5देखि 10% खर्च हुन्छ।
हजुर।
अब यसमा एकदम कम पनि गर्न सक्नुहुन्छ।
यो झ्याल छुट्टै हो फेरि?
झ्याल छुट्टै हो। हजुर, झ्याल भनेको एल्युमिनियमको, युपिभिसीको, काठको तपाईँले विभिन्न खालको झ्यालहरू प्रयोग गर्न सक्नुहुन्छ।
झ्याल छुट्टै हो। ओके हजुर
सबभन्दा सस्तो भनेको एल्युमिनियम हुन्छ। यो लगभग 400-450 रुपियाँ पर स्क्वायर फिटदेखि सुरु हुन्छ झ्याल को, एल्युमिनियमको झ्याल भने यो महँगो चाहिँ 1500-2000 रुपियाँ स्क्वायर फिटसम्म पनि पुग्छ एल्युमिनियम, डिपेन्डिङ अन त्यो प्रोफाइल र अनि त्यसको क्वालिटी त्यसमा। भने युपिभिसी 600 रुपियाँ, 650 रुपियाँदेखि सुरु हुन्छ भने काठ चाहिँ एकदम महँगो हुन्छ। काठ चाहिँ लगभग 2000-2200 रुपियाँ पर स्क्वायर फिट, 2500 रुपियाँ पर स्क्वायर फिट पर्छ मिनिमम। त मिनिमम 2000-2200 रुपियाँ पर स्क्वायर फिट पर्छ काठको झ्याल।
हजुर
सो तपाईँले यदि काठको झ्याल हाल्दै हुनुहुन्छ भने तपाईँ रेडी हुनुपर्छ त्यति पैसा खर्च गर्नलाई।
ओके,
र पहिला जस्तो आफ्नै घरमा काठ चिरेर सुकाउने चलन पनि छैन।
छैन, हो,
काठ एकदम महँगो भइसकेको छ। सो एटलिस्ट तपाईँको घरमा तपाईँले काठको झ्याल हाल्दै हुनुहुन्छ भने 12-15 लाख रुपियाँ चाहिँ झ्याललाई मात्रै जान्छ एउटा घर 2.5 तलाको घरको लागि।
छुट्याएर राख्नु पर्यो। अरू कुनै शीर्षक सर?
त्यस्तै अब घरमा लगभग स्ट्रक्चरको काम लगभग सकियो। स्ट्रक्चर भनेको लगभग अब तपाईँको घरमा चाहिँ लगभग 60% कस्ट चाहिँ तपाईँको स्ट्रक्चरमा खर्च हुन्छ। स्ट्रक्चर भनेको संरचना बन्ने वाल प्लास्टर गर्ने, झ्याल ढोका लगाउने
सर यसलाई म रिपिट गरिदिउँ एकपल्ट सुरुदेखि।
हुन्छ। Sure
10देखि 15देखि 20% चाहिँ हामीले labour charge भन्यौँ।
labour cost भयो। हजुर,
गाह्रो इँटा, वा इँटा वा गारोको डन्डी र कङ्क्रिट गर्दा हरेकलाई 10देखि 15% पर्यो। प्लास्टरलाई 5देखि 10 लाख भनेको 5देखि 10% हामीले छुट्यायौँ। ढोका चौकोसलाई 3देखि 5% छुट्याउनु पर्ने भयो। झ्याललाई 5देखि 10% छुट्याउनु पर्ने भयो। यसरी हेर्दाखेरि झन्डै 80% ओर अबभमा पुग्न गयो।
60% यो प्लस माइनस हुने भयो।
हजुर।
जो 60%मा चाहिँ तपाईँको स्ट्रक्चरको कस्ट हुन्छ भने अब बाँकी 40% चाहिँ तपाईँको फिनिसिङको कस्ट हुन्छ।
हजुर, अर्को बाँकी 40%?
फेरि अब यदि तपाईँको क्रय शक्ति अथवा तपाईँले खर्च गर्ने क्षमता बढी छ भने कहिलेकाहीँ स्ट्रक्चरको भन्दा 2 टाइम्स बढी फिनिसिङमा पनि खर्च हुन्छ।
ए, त्यो चाहिँ म मेरो घर कस्तो चाहन्छु भन्ने कुरामा फरक पऱ्यो।
हामीले त्यो कुरा चाहिँ हजुर एक्ज्याक्टली। जस्तै फर इक्जाम्पल एउटा टाइल 70 रुपियाँमा पनि पाइन्छ र एउटा टाइल 700 रुपियाँ पनि पर्छ।
हजुर,
It's your choice, तपाईँले कुन चाहिँ टाइल लगाउने भनेर।
हो।
सो फिनिसिङमा चाहिँ धेरै खर्च हुन्छ।
होइन सरले जसरी बताइदिनु भयो नि, यो 8 डिफ्रेन्ट टपिक्समा पैसा कसरी जान्छ हाम्रो 100% एउटा घर बनाउँदा भन्ने कुरामा सायद धेरैको लागि फ्रुटफुल भयो होला। वा अरू केही जान्न चाहनुहुन्छ भने त 4786515 यो नम्बर त छँदै नै छ। 4786515 मेरो घरको टेलिफोन नम्बर हो। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड र तपाईँले घर बनाउँदै हुनुहुन्छ भने मेरो घरले तपाईँलाई विभिन्न किसिमबाट सहयोग गर्न सक्छ। एकपटक मेरो घरसँग सम्पर्क राख्नुहोला। सर, अरू थुप्रै विषयमा कुराकानी गर्न त बाँकी नै थियो, समय लगभग सकिन लाग्यो। जाँदा जाँदै जोसँग जग्गा छ, घर बनाउने तर्खर तयारी गरिराख्नु भएको छ, अब यो जाडो सकिन्छ र सुरु गरिहालौँ भन्ने लागेको छ भने उहाँहरूलाई के भन्नुहुन्छ सर? केही छ मेसेज?
घर बनाउनु भन्दा अगाडि चाहिँ प्लानिङ चाहिँ एकदम जरुरी छ। हामीले जहिले पनि यो कुरामा एकदम स्ट्रेस दिन्छौँ, प्लानिङ एकदम जरुरी छ। प्लानिङ नगरिकन घर बनाउँदाखेरि तपाईँले भनेको भन्दा धेरै बजेट एक्सिड हुने चान्सेसहरू लगभग 90% छ। त्यो भएको भएर प्लान एकदम राम्रो गर्नु होला, प्लानिङ गर्न एक्सपर्टको सहायता लिनु होला, घर आफूलाई कति चाहिएको छ त्यो कुरा ख्याल गर्नु होला र घर बनाउँदाखेरि चाहिँ कुन कुरामा बढी खर्च गर्ने र कुन कुरामा खर्च कम गरे पनि हुने त्यो कुरा चाहिँ एकदमै तपाईँले पत्ता लगाउनुपर्छ र त्यसको लागि चाहिँ एक्सपर्टको सहायता तपाईँलाई चाहिन्छ।
सर, यो बाँकीको लागि त यहाँ पनि छँदै हुनुहुन्छ वा मेरो घर छँदै नै छ। Thank you, आज स्टुडियोमा आइदिनु पऱ्यो, यहाँसँग कुराकानी बस्नु यस्तो मजाले घरको बजेटिङको बारेमा
बजेटिङको बारेमा अर्को एपिसोडमा अझ डिटेलमा हामी कुरा गरौँला।
हामी कुराकानी गरौँला। Thank you sir, thank you. उहाँ हुनुहुन्थ्यो इन्जिनियर विपिन गैरे, फाउन्डर CEO मेरो घर, र शिलान्यासमा आज यहाँले बजेटिङका बारेमा कुराकानी सुनिहाल्नुभयो। 4786515 यो मेरो घरको टेलिफोन नम्बर सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।